यो पछिल्लो समय हेर्ने हो भने कञ्चनपुरका जुन राजमार्ग नजिकका स्थानीय तहहरू भनौँ, त्यहाँ एकदमै यो छाडा चौपायाको समस्या का रूपमा देखिएको छ। चाहे भीमदत्त होस्, चाहे बेदकोट होस्, चाहे शुक्लाफाटा होस्, यी बेदकोट नगरपालिकामा यो समस्यालाई जुन छाडा चौपाया या सामाजिक चौपाया भनौँ, यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ, के गरिरहनु भएको छ?
हाम्रो जुन किसिमको एउटा सहर बजारमा यो समुदाय चौपायाहरू रहेका छन्, खास गरी छाडा चौपाया भनेर हामीले बोलीचालीको भाषामा छाडा चौपाया भनिरहेका छौँ। यो समस्या हामी आउनुभन्दा धेरै पहिलादेखिको समस्या थियो। त्यसकारणले गर्दाखेरि हामी आउनुभन्दा एक वर्ष पहिला बेदकोट नगरपालिकाले व्यवस्थापन गर्ने सन्दर्भमा यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मुद्दा पनि लागेको थियो। त्यो मुद्दापछि समाधान भयो र यस्तै प्रकृतिका थुप्रै ठाउँमा थुप्रै के अरे स्थानीय तहले यस्ता कामहरू र गर्दै आएका थिए र यो काम यो समस्यासँग उहाँहरू झेल्दै आइराख्नु भएको थियो। र एउटा यो मानवबाट सिर्जित समस्या हो। खास गरी हामीले वर्षौँ वर्ष ती गाईहरू दोहेर पालेर त्यो गाईको दुध खाएर हामीले विभिन्न किसिमका परिकारहरू, विभिन्न किसिमका दुधबाट बन्ने परिकारहरू बनाएर बिक्री पनि गऱ्यौँ। र जब गाईको जति आयु हुन्छ त्यो जब बुढेसकालमा प्रवेश गरिसकेपछि, ज्येष्ठ भइसकेपछि गाई, त्यसपछि त्यो गाईले दुध दिन छोड्छ र त्यसपछि नागरिकले हामीले सडकमा पुर्याउँछौँ। त्यसै गोरुको कुरा, गोरु वर्षौँ वर्षसम्म हामीले गोरुलाई जोतेका हुन्छौँ र उनीहरूको जब वृद्ध भइसकेपछि ती गोरुलाई पनि ल्याएर हामीले सडकमा अथवा सार्वजनिक क्षेत्रमा, नहरमा हामीले छोडिदिन्छौँ। अब ती छोडिरहँदा एकातर्फ पूर्वतिरको मानिसले पश्चिमतिर लखड्ने, पश्चिमतिरकोले पूर्वतिर लखड्ने, दक्षिणतिरकोले उत्तरतिर लखड्ने, उत्तरतिरकोले दक्षिणतिर लखड्ने। त्यसले गर्दाखेरि 3-4 वर्षको अवधिमा अथवा 1-2 वर्षको अवधिमा उहाँले सडकमा रहेका जे पनि छन् चिजहरू, प्लास्टिक, गाता, के अरे यी लगायतका फोहोर चिजहरू खाइयो, खानेकुराहरू भयो, अन्य खानेकुराहरू त्यसरी भेटाउने कुरा पनि भएन। जति भयो अब खेतबालीमा कहिले कतिखेर जाने, नभयो भने अब नागरिकले लखेटेपछि उनीहरूले सडकमा आउनुपर्ने भयो। यस्तो अवस्था हुँदाखेरि कसैका सिङ भाँच्ने कुराहरू, कसैको पुच्छर काट्ने कुराहरू, कसैको कान काट्ने कुराहरू, कसैले तातो पानी खन्याउने कुराहरू, यी कुराहरू सडकमा हामीले देखिसकेपछि हामी आइसकेपछि दैनिक तीन को औसतमा 3वटा गाईबस्तुहरू सडकमा मर्थे, चाहे दुर्घटना भएर चाहे बिरामी भएर। त्यो अवस्थामा हामीले देखिसकेपछि अब यसलाई के गर्ने भनेर हामीले सुरुको वर्ष हामीले छलफल गऱ्यौँ। पहिलो पटक हामीले भीमदत्त नगरपालिकामा बैठक राख्यौँ। 4वटा नगरपालिका, भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिका। त्यो बैठकले एउटा निष्कर्ष एकै ठाउँमा बनाउन सकियो भने अझ राम्रो हुनसक्छ भन्ने कुराहरू जग्गाको एकिन कहीँ पनि हुन सकेन। त्यसपछि फेरि सरोकारवाला सहितको मिटिङ थियो। त्यसपछि हामीले बेदकोट नगरपालिकामा सरोकारवाला सहितको हामीले एक्लै मिटिङ राखे र त्यसपछि जिल्ला वन कार्यालयको अधिकृत, जिल्ला वन कार्यालयको प्रतिनिधि, त्यसै गरेर शुक्लाफाटा निकुञ्जको प्रतिनिधि सहितको वार्डेन सहित त्यो मिटिङमा उहाँले सल्लाह सुझाव के राख्नुभयो भने तपाईँ अरू नगरपालिकाको कुराहरू छोड्नुहोस्, आफ्नो नगरपालिकाको कुराहरू गर्नु पर्यो भनेर हामीले जुन ठाउँमा हामीले सुरुको वर्ष हामीले गौशाला निर्माण गर्ने कुरा थियो, त्यो गौशाला निर्माण गर्नका निम्ति उहाँले के भन्नुभयो भने एउटा ठाउँमा हामीले देखेका छौँ, त्यो ठाउँ बाहेक अरू विकल्प हुन सक्दैन भनेर भन्नुभयो। त्यो चाहिँ बेदकोट नगरपालिका वडा नम्बर 1 को ढेडथुम भन्ने ठाउँमा, जहाँ हामी आउनुभन्दा 1.5 वर्ष पहिला जुन छाडा चौपाया नियन्त्रण तथा व्यवस्थापन र गिद्ध संरक्षण केन्द्र भनेर शुक्लाफाटा निकुञ्ज र शुक्लाफाटा निकुञ्जका विभिन्न युनिटहरूले निर्माण गरेको एउटा त्यो छाडा चौपाया व्यवस्था तथा गिद्ध संरक्षण कार्यक्रम भनेर त्यहाँ एउटा सानो कटेरो बनाएको र एउटा झन्डै 8-10 हेक्टर जमिनमा त्यो तारबाड लगाएको त्यस्तो अवस्था थियो। त्यहीँ बनाउनुहोस्, त्यो उपयुक्त हुन्छ, अरू ठाउँ जग्गा छैन भनिसक्यो। ल ठिकै छ, हामी त्यहाँ बनाउने भन्ने कुरा भयो। त्यसैको मुनतिर दक्षिणतिर हामीले दुईवटा के अरे ब्लकमा हामीले काँडे तारबाड लगायौँ र बाटो पनि थिएन त्यहाँसम्म पुग्ने, हामीले दुईवटा बाटो अब त्यसरी ट्र्याक खोलेर त्यहाँसम्म पुर्याउने कुरा भयो र हामीले त्यहाँ गौशाला निर्माण गर्ने कुरा भयो। 36 करोडको हामी के अरे 36 लाखको हामीले त्यहाँ एउटा पक्की भवन एउटा के अरे इँटा र जस्ता पाताले बन्ने अर्को भवन, 3वटा पानीका पोखरी र पानी व्यवस्थापन गर्ने कुराहरू, पानीका पाइपलाइन सहितको हामीले टेन्डर गऱ्यौँ। झन्डै 26 लाखमा त्यो टेन्डर सदर भयो। 26 लाखमा सदर भइसकेपछि टेन्डरको काम अगाडि बढिरहँदाखेरि यहाँ पब्लिकले धेरै समस्या गरिसकेपछि हामीले सडकमा रहेका गाई गोरुहरू जो वर्षौँ वर्षदेखि सडकमा विभिन्न फोहोर चिज, प्लास्टिक गाता खाइरहेका गाई गोरुलाई हामीले लगेर 2074 कार्तिक 21 गते त्यहाँ राख्यौँ। राखिसकेपछि हामीले त्यसपछि पनि सडकमा छोडेका गाई गोरुहरू पटक पटक त्यो गौशालामा हामीले पुर्यायौँ। हामीले पुर्याउने सन्दर्भमा केही समयपछि जङ्गली हात्ती को एक किसिमको त्यहाँ वरिपरि आउने, जङ्गली हात्तीले तारबाड उखेलिदिने, तारबाड भत्काइदिने, त्यसो हुँदाखेरि त्यहाँ रहेका गाईहरू पनि त्यो जङ्गलमा रहेका गाई गोरुहरू फेरि बस्तीको नजिकमा हात्तीथला, जडेपानी, चाँदनी फाटा, बगुन लगायतका बस्तीमा आएर फेरि बस्तीमा रहेका धान बालीहरू अथवा गहुँ बालीहरू नोक्सान गर्ने, खेतबारीहरू नोक्सान गर्न थाले। पटक पटक हात्तीले 10-12 पटक भत्काइसक्यो, अब यसको विकल्प के हुन सक्छ भनेर अब यहाँबाट सार्नुको विकल्प छैन भन्ने कुराहरू पनि रह्यो। यहाँ राखेर उपयुक्त छैन, पटक पटक सडकमा रहेका गाईगोरु यहाँ राख्ने अनि सडकमा पनि धान बाली नोक्सान हुने, अनि यहाँ गौशालामा राख्दाखेरि पनि राति आएर हात्तीले भत्काइदिने र अब चौकीदार पनि अब बस्नलाई सुरक्षाको पनि समस्या हुने। त्यस कारणले गर्दाखेरि अझ चौपायाहरू गएर नजिकै बस्तीमा गएर धानबाली अथवा गहुँबाली नोक्सान गर्ने हो भने त यहाँ राख्नु उपयुक्त छैन भन्ने कुराहरू सबैका सुझावहरू आइसकेपछि त्यतिखेर जगतगुरुले पनि यो जङ्गलमा वस्तु राख्नुहुन्न, वस्तु राख्दाखेरि जङ्गलमा त माया दिने गर्नुपर्छ, नजिक बस्तीको नजिक पो राख्नुपर्छ, यो राख्नु हुँदैन भन्ने उहाँबाट पनि भयो। त्यसपछि यहाँ चाहिँ राख्नु हुँदैन भनिसकेपछि हामीले त्यसपछि त्यहाँ गाई गोरु राखेनौँ र 75 असारसम्म हाम्रो त्यो कार्यक्रम रह्यो। झन्डै 1-1.5 महिना पछिसम्म असोजसम्म पनि त्यहाँ गाई गोरु रहनुभयो, हामीले त्यहाँ हेऱ्यौँ। र त्यसपछिका चरणहरूमा हामीले विभिन्न ठाउँमा जस्तो हामी के अरे कृषि अर्ग्यानिक मल उत्पादन गर्छौँ अथवा कृषिका हाम्रा विभिन्न फार्महरू छन्, त्यो फार्मका लागि आवश्यक छ भनेर विभिन्न ठाउँबाट गाईबस्तु हामीलाई दिनु पर्यो, यहाँका गाईबस्तु भनेर माग डिमान्ड आइसकेपछि त्यहाँको कार्यपालिका विभिन्न जिल्लाको जस्तो कहिले जुम्लाको कुराहरू जुम्लाबाट पनि आयो, बाजुराबाट पनि आयो, बैतडीबाट पनि आयो, त्यसै गरेर उदयपुरबाट, सुनसरीबाट र झापाबाट आइसकेपछि हामीले हेरेर भरपर्दो र विश्वासिलो त्यहाँ हामीले टिम आइसकेपछि हामीले ल ठिक छ नि त, अब यताबाट पनि यदि त्यस्तो हो भने हामी छाडा गाई गोरुलाई व्यवस्थापन पनि हुन्छ। यहाँ वर्षौँ वर्षसम्म ती उहाँलाई पाल्ने जुन खर्च छ कम्तीमा यहाँबाट हामीले व्यवस्थापन गर्न सक्यौँ, उहाँले त्यो कृषि फार्मका लागि पनि उनलाई आवश्यक हुन्छ र हामीलाई पनि यहाँको समस्या समाधान हुन्छ भनेर हामीले केही गाईबस्तु त्यता पनि पठायौँ। त्यसपछि अब त्यो समस्या पनि भएन, दिन प्रतिदिन गाईबस्तुहरू फेरि अझ जति गरे पनि गाईबस्तुहरू सडकमा आउने कुराहरू भयो। विभिन्न नगरपालिकाले त्यो के अरे कानमा ट्याग लगाउने कुरा पनि कान काटेर पनि त्यो ट्याग फालेर भए पनि गाईगोरुलाई सडकमा छोड्ने कुरा, योभन्दा मानवीय संवेदन के अरे असंवेदना केही पनि हुन सक्दैन। त्यस कारणले भन्दा अब गाईगोरु यसरी गर्नु भएन, अब अर्को खोर बनाउनुपर्छ भनेर हामीले बेदकोट नगरपालिका वडा नम्बर 6 मा रहेको के अरे धार्मिक सामुदायिक वन छ, एउटा सिद्ध सरोवर धार्मिक सामुदायिक वनको समितिले हामी त्यहाँ गाई व्यवस्थापन गर्छौँ। तपाईँहरूले तारबार लगाउने कुराहरू, तपाईँहरूले टहरा बनाउने कुराहरू, व्यवस्थापनको जे जे काम गर्नुपर्छ त्यो तपाईँहरूले बनाइदिनु पर्यो र हामी उपभोक्ता समिति गठन गर्छौँ र हामी यहाँ व्यवस्थित गर्छौँ भनेर उहाँहरूले लिखित प्रपोजल पेस गर्नुभयो। ल ठिकै छ भनेर हामीले गएको वर्षदेखि 2076 देखि हामीले चुनेपानीमा सिद्ध सरोवर धार्मिक सामुदायिक वनको चुनेपानीमा हामीले गाई व्यवस्थापन गरेका छौँ। अहिले पनि त्यहाँ गाईहरू रहेका छन् र ती गाईहरू हामीले सडकमा मलाई लाग्छ 20 देखि 25 पटकसम्म सडकमा रहेका गाई गोरुलाई हामीले लगेका छौँ। लैजाँदाखेरि हामीले सडकमा हुँदाखेरि हामीले भिडियो बनाएका छौँ, लगिसकेपछि पनि सडकमा एउटा गाई बस्तु नभएको त्यो पनि भिडियो हामीले राखेका छौँ। सबै कुराहरू छ र अझ फेरि 5-7 दिनमा फेरि गाई गोरुहरू सडकमा एउटा पनि देखिँदैन, बिस्तारै 5-7 दिनपछि एउटा दुईवटा तिनवटा देखिएर अझ फेरि सडकमा सबै गाई बस्तुहरू फेरि सडकमा जम्मा हुने अवस्था अहिलेसम्म पनि निरन्तर छ। हिजो मात्रै वडा नम्बर 7 र वडा नम्बर 9 का वडा अध्यक्ष सहित र वडा नम्बर 6 6ले झन्डै 2 हप्तामा 2 पटक लगिसकेको छ। अझ 6 नम्बरको फेरि हिजो लैजानुपर्ने परिस्थिति भयो। 7 नम्बर र 9 नम्बरका वडा अध्यक्षज्यूले हिजो पनि गाईबस्तु सडकमा रहेका जति पनि गाईबस्तु सबै लगेर चुनेपानी गौशालामा पुर्याउनु भएको छ। त्यहाँ चाहिँ हाम्रो 5-6 जना चौकीदार हुनुहुन्छ, समिति छ, उनले व्यवस्थापन गरेका छन्। हामीले आहाराको व्यवस्थापन पनि गरेका छौँ, सबै कुराहरू त्यहाँ गरेका छौँ। अब यो बर्सातको बेलामा पराल पनि पाइँदैन, भुसा पनि पाइँदैन, त्यस कारणले गर्दाखेरि अहिले हामी भुसा खोजीमा पनि छौँ त्यो उहाँहरूको आहारा। त्यस कारणले हिजो सडक एकदम क्लियर थियो, आज फेरि सडकमा अझ फेरि एक दर्जन जति गाईगोरु अझ बिहानै पुगिसक्यो भनेपछि यस्तो खालको समस्या छ। त्यस कारणले हिजो पनि हामीले यो सडकमा रहेका गाईगोरुलाई व्यवस्थापन गर्ने सन्दर्भमा किसानहरूसँग पनि हामीले बसेर छलफल गऱ्यौँ, खास गरी महिला समूहहरूसँग बसेर छलफल गऱ्यौँ। गाईका लागि सकिन मैले सुरुमा प्रस्ताव राखेँ, एउटा गाई पाल्ने मानिसलाई हामीले 1000 रुपियाँ दिने र उहाँले गाई पाल्नका लागि उहाँहरूको जुन गोबर छ त्यो गोबर पनि हामी खरिद गर्छौँ, मलका लागि खबर गर्छौँ, अर्ग्यानिक खेतीका लागि के अरे हामी के अरे खरिद गर्छौँ भनेर हामीले भन्यो, त्यो पनि मान्नु भएन। 3000 दिन्छौँ भन्दाखेरि पनि त्यो पनि मान्नु भएन। 5000 हामी दिन्छौँ तर गोबर पनि खरिद गरिदिन्छौँ, उहाँहरूको मल पनि हामी खरिद गर्छौँ, तर यो पालिदिनु पर्यो भन्दाखेरि पनि कोही पनि पाल्ने अवस्था छैन। बरु हामी पैसा दिन्छौँ तपाईँ पालिदिनु पर्यो भन्ने खालको त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई एकदमै कडाइ गर्नका निमित्त पनि समस्या छ। हामीले भन्यौँ ट्याग लगाएकै गाईहरूको कान काटेर कान फालेर त्यो आधी कान मात्रै भएको छ। त्यस कारणले गर्दाखेरि घरमा तथ्याङ्क लिँदाखेरि 5-7वटा गाई गोरु छ भने मेरो दुईवटा मात्रै छ भनिदिन्छ। अब बाहिर सर्वे के अरे तथ्याङ्क लिन जाने मानिसले बाहिर गाईगोरु यताउता पठाएर मात्र त्यसपछि मात्रै लेख्न पठाउँछ। यस्तो खालको समस्या छ। नागरिक सचेत र नागरिक सभ्य र असल नागरिकको भूमिका जबसम्म हामी निर्वाह गर्न सक्दैनौँ त्यतिखेर यो समस्या फेरि पनि उस्तै हुन्छ। त्यसकारणले हामी निर्वाचित भएको 2074 देखि अहिलेसम्म मलाई लाग्छ 25 पटकभन्दा बढी सडकबाट सबै गाईबस्तु लगेर हामीले व्यवस्थापन गरेका छौँ। फेरि अझ एक हप्तामा उत्तिकै आउँछन्। यो समस्या यस्तो छ। तर पनि हामी नागरिकलाई पनि सचेत गराउने कुरा, यसको वैकल्पिक विधि के हुनसक्छ, अझ व्यावसायिक रूपमा कसरी गर्न सकिन्छ यसलाई, अब भोलि के अरे यो आयुर्वेदिकहरूमा के गर्न सकिन्छ त्यो कुरा पनि हामीले सोचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि मानिसलाई के लाग्छ भने 3 वर्षमा, अस्ति हामीले न्युज पनि देखेको थियौँ, 3 वर्षमा 3 करोड स्वाहा भन्ने कुरा हो त, स्वाहा पनि भएको छ। कम्तीमा हामीले संरचना बनाएका छौँ, संरचना नबनाइकन त्यहाँ बस्न हुँदैन। सबैभन्दा ठुलो कुरा भनेको संरचनामा छ। त्यसपछि आहारामा धेरै खर्च हुँदैन। एक वर्षमा त्यही 8-10 हजार आहारामा खर्च, के अरे 8-10 लाख जति आहारामा खर्च हुन्छ। त्यसै गरेर अब त्यो कर्मचारी राख्नुपर्छ, अब तिनलाई वन हेरालु के अरे चौकीदार राख्नुपर्छ, उहाँहरूलाई दाना पानी खुवाउने, उहाँहरूलाई फेरि चराउन लैजाने, गोठालोको काम गर्नुपर्ने, सडकमा गाईबस्तु लगेर उता लैजाने, त्यस कारणले त्यसमा अलिक खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि एक वर्षको 15-20 लाख रुपियाँ चाहिँ त्यो संरचना बाहेकको उसमा पनि खर्च भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो ठुलो समस्याका रूपमा हामीले भोग्दै आएका छौँ, नागरिकले पनि भोगिरहेका छन्। नागरिक सचेत नभएर हामीले जुन किसिमको एउटा यो कृषि र पशुपालनमा अलि बढी केन्द्रित भएर यो समस्या समाधान हुनसक्छ कि भनेर हामी त्यतातर्फ पनि हामीले केन्द्रित भएका छौँ। र यो समस्या समाधानमा बेदकोट नगरपालिकाले धेरै प्रयत्न गर्दाखेरि पनि अझ गाईबस्तु तपाईँहरूले सडकमा देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि नागरिकले के भनिराखेका छन् भने हिजो 74 को जुन समस्या छ अहिले पनि त्यस्तै समस्या छ भनेर बुझिरहेका छन्। तर ती 74का गाईगोरुहरू त हामीले उहिले नै व्यवस्थापन गरेका छौँ। तर अनि त्यसपछि 75, 76, 77मा आइपुग्दाखेरि पनि त्यस्तै समस्या देखिन्छ। त्यस कारणले गर्दाखेरि यो समस्या समाधान भइरहेको अवस्था छैन। यसमा पनि हामी चिन्तित छौँ, यसमा दुःखदायी अवस्था छ। त्यस कारणले सरकारको ठुलो स्रोत खर्च भइरहेको छ, तर हामी पनि सन्तुष्ट छैनौँ। पत्रकार, सञ्चारकर्मी मात्रै होइन, नागरिक मात्रै होइन, हामी पनि यसमा सन्तुष्ट छैनौँ। तर यो समस्या कसरी समाधान गर्ने कुरामा फेरि पनि बृहत्तर छलफल हुनुपर्ने जरुरी छ। प्रदेशमा पनि हामी सुरुमै आउँदाखेरि प्रदेशसँग बसेर पनि 8.5 करोडको परियोजना बनाएर यो एकै ठाउँमा केन्द्रित गरेर कैलाली कञ्चनपुरको पशु व्यवस्थापन गर्ने भन्ने कुरा थियो, त्यो पनि भएन। त्यसपछि गएको वर्ष पनि प्रदेश सरकारले गर्ने भन्ने कुराहरू थियो, त्यो पनि भइरहेको छैन। त्यसकारणले हामी सबै मिलेर यो समस्या समाधान गर्नुपर्छ। र अहिलेसम्म गरेका प्रयत्न र प्रयासहरूमा पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। जुन जनताको चाहना, जनताको विश्वास यो छिटै समाधान हुन्छ भन्ने कुरा छ। जनताको सहयोग पनि हामीलाई मिलिरहेको छ। यद्यपि यो सहयोग हुँदाहुँदै पनि हामीले काम गर्ने।